उहाँहरूले घुस दिएको समेत देखाउनु भयो। मेरो कार्यक्रमलाई फलोअप गर्छु भन्नुभयो, तर उहाँहरूले मेरो कम्पनीसँग पैसा खाएर मलाई नै राति राति पुलिस प्रशासन लगाएर किडन्याप गर्न लाउनु भयो।
यो पछिल्लो समय जुन एउटा कन्ट्रोभर्सी जस्तो आएको थियो, जुन कुरो तपाईँले बाहिर निकाल्नु सार्वजनिक गर्नुभएको थियो, खास यो के हो यो?
खास यो एउटा कालोबजारीको कुरा हो हैन। यहाँ चाहिँ हाम्रो नेपालमा चाहिँ होल नेपालमा
तर उहाँहरूले मेरो त्यो समाचारलाई छाप्नु भएन। त्यही हो जनतासँग सिधा कुरा। यहाँ उसमा छ के भन्छ त्यसलाई रिपोर्टर्स क्लब, त्यहाँ गएर राखे, भन्नुभयो तिम्रो कुरा राम्रो छ, तिमीले सही काम गर्यौ, 20,000 देऊ, अहिले प्रेस रिपोर्ट अब सबै गरिदिन्छु। भारी
उहाँहरूले हरेक प्रोग्राममा भन्नुहुन्छ फलोअप हुन्छ, फलोअप हुन्छ। मेरो कार्यक्रमको फलोअप देख्नुभयो त?
बोल्ने दिन आएको छ, यसलाई भन्दो रहेछ लोकतन्त्र। लोकतन्त्र पाएको भनेको मैले यो मात्र हो, अरू केही छैन। आज हाम्रो समाजमा आज म मेरो अगाडि सम्पूर्ण मिडियाहरू हुनुहुन्छ, म सबैलाई के भन्न चाहन्छु भने सबैजनाले आफआफ्नो ठाउँबाट आफआफ्नो ढङ्गले राम्रोसँग काम गरिदिनु होला, नत्र भने जसरी हाम्रो दाईलाई तपाईँहरूले मुद्दा हाल्नुभयो, म पनि त्यसै गरी तपाईँहरू विरुद्ध मुद्दा हाल्न सक्छु। आज नेपालको चौथो अङ्ग भन्छ रवि लामिछानेजी, मैले उहाँलाई कालोबजारीको सम्बन्धी सूचना दिएँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ फागुन 7 गतेको एपिसोडमा ती कालोबजारी गर्नेहरूलाई उहाँले स्ट्रिङ अपरेसनमा पारेर उहाँहरूले घुस दिएको समेत देखाउनु भयो। मेरो कार्यक्रमलाई फलोअप गर्छु भन्नुभयो, तर उहाँहरूले मेरो कम्पनीसँग पैसा खाएर मलाई नै राति राति पुलिस प्रशासन लगाएर किडन्याप गर्न लाउनु भयो। यदि यो कुरा त कसैलाई गलत लाग्छ भने बालाजु प्रहरी वृत्तमा गएर मेरो सबै हेर्न सक्नुहुन्छ, नभए फागुन 14 को एपिसोडमा हामीलाई खबर दिने सूचना दिने व्यक्तिलाई नै पक्राउ गरिएर बिना कारण बिना उजुरी 36 घन्टा थुनामा राखियो भनेर प्रसारण गर्नुभयो। मैले त्यहाँ भनेको थिएँ, उहाँहरू राति सिभिलमा मेरो रुममा आएर मलाई लानुभएको थियो, मेरो किडन्यापिङ भएको थियो, मलाई म पुलिस हुँ भनेर भन्नुभएको थिएन, तर उहाँहरूले मेरो त्यो समाचारलाई छाप्नु भएन। त्यही हो जनतासँग सिधा कुरा। मैले उहाँसँग प्रश्न गरेँ, किन यस्तो भयो दाई? उहाँले भन्नुभयो तैँले भनेको जसरी देखाउनु पर्ने मेरो प्रोग्राम। यस्तो पनि हुँदो रहेछ सञ्चार माध्यम। मैले यो कुरा गएर कसलाई राखेँ थाहा छ? तपाईँहरूको अहिले पत्रकारिता जगतमा सबैभन्दा माथि भएका व्यक्तिहरूलाई राखेँ। के हो यो? यहाँ उसमा छ के भन्छ त्यसलाई रिपोर्टर्स क्लब, त्यहाँ गएर राखेँ, भन्नुभयो तिम्रो कुरा राम्रो छ, तिमीले सही काम गर्यौ, 20,000 देऊ, अहिले प्रेस रिपोर्ट अब सबै गरिदिन्छु। भारी बोक्नेसँग 20,000 कहाँबाट आउँछ? के साले एकजनालाई 20-20 हजार, दिनमा 5वटा प्रोग्राम, दिनमा 1 लाख, महिनामा 30 लाख, वर्षमा कति करोड कमाउनको लागि खोलेको रिपोर्टर्स क्लब। गरिब दुखी र जनताले गर्न चाहेको कुरालाई के देखाउन मिल्दैन? 2 मिनट टाइम दिन मिल्दैन मिडियाले? उहाँले भन्नुभयो भाइ 20,000 ल्याउ, लाइनमा बस, प्रोग्राम गरिदिन्छु, 2-4वटा मिडिया बोलाइदिन्छु। वाह!
यो पछिल्लो समय जुन एउटा कन्ट्रोभर्सी जस्तो आएको थियो, जुन कुरो तपाईँले बाहिर निकाल्नु सार्वजनिक गर्नुभएको थियो, खास यो के हो यो?
खास यो एउटा कालोबजारीको कुरा हो हैन। यहाँ चाहिँ हाम्रो नेपालमा चाहिँ होल नेपालमा एकदम धेरै अरबौँ अरबौँको कालोबजारीहरू भइरहेको छ, जसलाई म पुष्टि गर्न सक्छु। किनकि मैले 3 वर्ष लक्ष्य इन्टरप्राइजेसमा काम गरेको थिएँ। त्यसैले मसँग धेरै त्यस्तो कालोबजारी गर्ने, खाद्यान्न बिना भ्याट बिल, बिना कर तिरी, कर नतिरिकन कारोबार गर्नेहरूको मसँग सबुत छ, कहाँ कहाँ राख्नुहुन्छ, कस्तो छ, त्यही कुरालाई म अगाडि ल्याउन चाहन्छु।
यो जुन तपाईँले सबुत छ, म यो निकाल्न सक्छु, देखाउन सक्छु भन्नुभयो नि यहाँले, यो त्यहाँसम्म चाहिँ कसरी पुग्नुभयो, देखाउन सक्ने चाहिँ कसरी बन्नुभयो, त्यो कुन माध्यमबाट त्यहाँसम्म जानु तपाईँ?
हजुर, मैले 2073 सालमा, 73 साल भूकम्पपछि नै हो, भूकम्पपछि म त्यहाँ काम गर्न गएँ। म त्योभन्दा अगाडि चोकतिर बसेर सिमेन्टीहरू यताउता झार्थेँ। जस लोड अनलोडिङ गर्थेँ।
हजुर हजुर।
त्यहाँबाट उहाँको त्यहाँ एउटा बुलेरो गाडी नयाँ निकालेको छ, नयाँ गाडी आए सँगसँगै हामीलाई पनि काममा राख्नुभयो। हामी लोड अनलोडिङ गर्छौँ। अनि हामी त्यहाँ लोड अनलोड गर्ने क्रममा, काम गर्ने क्रममा मैले थाहा पाएँ कि यहाँ कालोबजारी हुँदो रहेछ है त। उहाँहरूले चाहिँ हामीलाई नै बिना भ्याट बिलै सामान पठाउनुहुन्थ्यो, म आफै गरिदिन्थेँ।
जुन यो तपाईँले काम गरिरहेको कम्पनीमा चाहिँ।
हजुर, कालोबजारी हुन्थ्यो, हामीलाई गराउँथ्यो। अब उहाँहरूले हामीलाई खुलेरै भन्नुहुन्थ्यो, लुकाएर लैजा, भेट्यो भने यस्तो हुन्छ, जोगाएर गर, सबै भन्नुहुन्थ्यो।
हजुर
मैले गर्दै गएँ त्यो कालोबजारी, मैले पनि गर्दै गएँ होइन।
हजुर।
बाध्यता थियो मैले त्यो गर्नलाई, किनकि यहाँ त्यो मेरो जागिर थियो, यहाँ नेपालमा इम्प्लोइ छैन है।
बाध्य थियो, तपाईँको त्यो जागिर थियो।
त्यसैले अब जुन भए नि काम त गर्नु पर्यो है।
हजुर।
काम गरेँ, उहाँहरूले गराउनु भयो, मैले गरेँ होइन, गरेँ, गर्दै गएँ, गर्दै गएँ। पछि यो सालको अगाडिको साल, गत वर्ष 10% सरकारले बढाएसँगै हामीले पनि, म मात्र होइन, त्यहाँ काम गर्ने धेरै हुनुहुन्छ, दुईवटा गाडी छ, 6-7 जना छौँ होइन। मेरो सालो पनि त्यहीँ काम गर्थ्यो। हामीले चाहिँ अनि सबैजना मिलेर नै, सबैजनाको कुरा थियो तलब बढाउनुपर्छ, 3-4 वर्ष भइसक्यो एउटै तलब, ट्याक्स बढ्यो, महँगी बढ्यो होइन, उहाँको दाल चामल सबैको तेलको सबैको भाउ बढ्यो, कोठा भाडा बढ्यो, हामीलाई पनि त पुग्दैन, हामी मजदुर, हामी चाहिँ कहाँ जाने, हामी कमाउने मान्छे हो, हाम्रो पनि बढ्नुपर्छ भन्ने कुरा भयो। सीमा चाहिँ नबढ्ने, गरिब चाहिँ जहिले मरिरहने, कुनै सरकारवाला निकायले बोलेन भन्दैमा हामी पनि के चुप्प लागेर बस्ने?
नबढ्ने।
हामीले किनेर त उहाँको त्यही चामल खाने हो, त्यही दाल खाने हो, त्यही तेल खाने हो नि। उहाँहरूको त्यसको बढ्छ भने हाम्रो मेहनत मजदुरीको पनि बढ्नुपर्छ भन्ने मेरो चाहिँ धारणा थियो।
एउटा माग।
अनि मैले यही क्रममा कुरा गर्दै जाँदा उहाँहरूले के भन्नुभयो भने, जहाँ जान्छस् जा, जे गर्छस् गर। उहाँहरूले कस्तो सरकार मेरै हो जस्तो टाइपले कि अलिकति हामीले भन्यो भने जे पनि हुन्छ यहाँको
हजुर हजुर। तैँले के गर्नु सक्छस् र भन्ने जस्तो।
भन्ने जस्तो होइन, त्यस्तै भन्नुभयो। मसँग क्लिप पनि छ, मैले सुनाएको पनि छु, अरू इन्टरभ्यूहरूमा नि सुनाएको छु। त्यो चाहिँ लक्ष्य इन्टरप्राइजेसको मालिक धीरज अग्रवालको स्वरमा हो। त्योभन्दा माथि पनि छ शिवशक्ति, त्यो चाहिँ मेन कम्पनी हो।
हजुर।
त्यहाँ लक्ष्य इन्टरप्राइजेस भनेको छ, त्यहाँभित्र शिवशक्तिको माल हुन्छ। मेरो प्रोफाइलमा तपाईँ मेरो प्रोफाइलमा गएर एउटा भिडियो हेर्न सक्नुहुन्छ। मैले हाई फ्रेन्ड भनेर एउटा भिडियो अपलोड गरेको थिएँ। यो सबै कुरा
के छ प्रोफाइल चाहिँ तपाईँको भनिदिनुहोस् प्रोफाइल पनि।
अनिल तमाङ आर्यन भनेर सर्च गर्नुहोस्, भेट्न सक्नुहुन्छ होइन।
हजुर। फेसबुकमा।
हजुर, अनि त्यहाँ चाहिँ मैले एउटा भिडियो अपलोड गरेको थिएँ पहिल्यै, यो सब न्युज 24लाई फागुन 7 गतिभन्दै अगाडि भनौँ न, 5 गते 6 गते त्यस्तै होला।
हजुर हजुर।
हामी चाहिँ काम गर्ने क्रममा नै ट्रक आएको थियो, ट्रक झार्दा झार्दै तेल झारिरहेको थियौँ। यहाँ चाहिँ यसरी यसरी तेल सेल आउँछ, चामल आउँछ, बाहिर लक्ष्य इन्टरप्राइजेसको बोर्ड राखेर लक्ष्य इन्टरप्राइजेस भनेको छ, भित्र वीरगन्जबाट शिवशक्ति एग्रोको प्रोडक्ट नेपालमा छ, नेपाल वीरगन्जमा छ यो शिवशक्ति एग्रो होइन।
तेल चाहिँ कहाँबाट आउँथ्यो? वीरगन्जबाट। यो इन्डियाबाट हो कि नेपालकै प्रड्युसर? हजुर।
यो शिवशक्ति एग्रोको प्रोडक्ट बेच्छ यहाँ बालाजु स्थित, उहाँकै शाखा डिपो नै हो है, शिवशक्तिकै आफ्नै डिपो हो होइन।
हजुर हजुर
अनि त्यहाँ बाहिर चाहिँ लक्ष्य इन्टरप्राइजेस भनेर एउटा बोर्ड राखेको छ, लक्ष्य इन्टरप्राइजेस पनि देखाउन खोजेको छ। खासमा कुरा मलाई पनि थाहा छैन कि त्यो लक्ष्य इन्टरप्राइजेस चाहिँ दर्ता छ कि शिवशक्ति एग्रो चाहिँ दर्ता छ भनेर है,
हजुर हजुर।
किनकि मैले पनि त्यो राम्रोसँग बुझेको छैन। त्यो चाहिँ छानबिन गर्नुपर्छ सरकारवाला निकायले, किनकि कहिलेकाहीँ छड्के चेक सेक आउने बेलामा चाहिँ उहाँहरूले हामीलाई नै है भित्र चाहिँ नखोल्नु, नदेखाउनु, बाहिर मात्र देखाउनु होइन, यस्तो खालको कुराहरू हुन्थ्यो। भ्याट बिलहरू लुकाउने काम, कागजपत्र लुकाउने काम त साउले त बोरा बोकेर लुकाउन जाँदैन, पठाउने त हामीलाई हो, हामी आफै गर्छौँ होइन।
हो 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 हो।
गऱ्यौँ पनि, छाती खोलेर भन्न सक्छु कि गऱ्यौँ पनि, गराए त हामी गऱ्यौँ, हाम्रो कुनै विकल्प थिएन, हामीले नि खानुपर्छ, बाँच्नुपर्छ, काम गर्ने अरू कुनै उ नै छैन है।
हजुर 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 हजुर। हजुर
त्यसैले हामीले गऱ्यौँ, बाध्यता भयौँ।
हजुर
मैले कुरा राखेँ, हामीले 10% पाउनुपर्छ भन्दा उहाँले जे गर्न सक्नुहुन्छ गर्नुहोस्, तपाईँको सरकारले केही गर्न सक्दैन भन्ने खालको कुरा निकाल्नुभयो है।
हजुर।
एउटा विदेशी आएर मेरो देशमा मेरो धरतीमा टेकेर अझ हामीलाई नै लुटेर, अझ हामीलाई नै लुट्नमा पनि प्रयोग हामीलाई नै गरेर, अझ हामीलाई नै थर्काएर दबाब, उहाँहरूको कत्रोसम्म हिम्मत।
हजुर।
के यो सब उहाँहरूले गर्न पाउँछ?
तपाईँ हजुर
उहाँहरूको मात्र हो, यो देश हाम्रो हो। उहाँहरू जस्तोले भनेको कुरा चाहिँ म सहन सक्दिनँ है।
हजुर।
कुनै विदेशी आएर मेरो देशमा आएर मलाई नै कालोबजारी गराएर मलाई नै हस्तक्षेप गर्छ भने सही हुने छैन। को कोले सहन्छ थाहा छैन, तर आर्यन तमाङले सहँदैन, किनकि सबैलाई थाहा छ यहाँ काठमाडौँमा जति पनि खाद्यान्नको गाडी चल्छ नि, सबैलाई थाहा छ, सबैले कालोबजारी गराइरहेछ, सबैले कालोबजारी गर्छ, किनकि बिजनेस कम्पिटिसन छ है।
सहँदैन। हजुर।
एउटाले गर्छ भने सबैले गर्छ, कम्पिटिसनमा छ अहिले।
हजुर हजुर।
यो कुरा बुझ्नु जरुरी छ जनताले। आफ्नो टोलमा छिमेकमा आँखा अगाडि नै कालोबजारी भइरहेको छ, सबैलाई त कतिपयलाई थाहा छ, तर पनि बोल्न सक्दैन। भन्छन् सरकारै कमजोर छ, हाम्रो कसैले सुन्दैन। त्यो होइन, सुन्छ, किन सुन्दैन? बोल्दै बोल्दैन त कसले सुन्छ? बोल्नुपर्छ अनि बल्ल सुन्छ।
हजुर। भनेपछि नेपालमा कर छरी चाहिँ एकदम बृहत हुन्छ, एकदम डरलाग्दो छ यहाँभित्र चाहिँ।
यदि
हजुर।
मैले भनेअनुसार मसँग भएको सबुत प्रमाण अनुसार सरकारले छानबिन गर्ने हो र ती सबलाई कानुनको दायरामा ल्याउने हो र तिनीहरूले कहिलेदेखि गरिरहेका छन् र कति गर्यो हिसाब किताब गर्ने हो भने यो वर्षको बजेटभन्दा धेरै निस्किन्छ, जरिवाना त्यसलाई त्यति धेरै हुन्छ। बुझ्नुभयो नि?
हजुर।
देशलाई त्यो पैसाले कहाँ लान सकिन्छ भन्नु त? के तिनीहरूले खाएर मोटाएर सिभिल होम्सहरू किनेर बसेर गरिबलाई चाहिँ लुटेर गर्न पाउँछ? पाउँदैन। मैले यत्तिकै बोलिरहेको छुइनँ, म सक्छु।
हजुर। जस्तो यहाँले सक्छु भन्नुभयो, प्रमाण छ भन्नुभयो, प्रमाण चाहिँ के चाहिँ छ त हजुरसँग तपाईँसँग?
मसँग लक्ष्य इन्टरप्राइजेसले मलाई सामान पुर्याउन जाँदाखेरि दिने भ्याट बिलहरू, चलानीहरू छ होइन, जसरी पठाउनुहुन्थ्यो त्यसको चलानी छ। सरकारलाई देखाउनलाई बनाएर जलाउने, तपाईँ 24ले पनि भनिसकेको छ यो कुरा, मैले भनिराख्नु जरुरी छैन होइन।
हजुर हजुर हजुर।
जलाउन लाउनुहुन्थ्यो, त्यही जलाउने क्रममा मैले त्यो भ्याट बिलहरू नजलाकन राखेको हो सबुतको रूपमा, किनकि म नेपालीलाई धोका दिन चाहन्न। कोही विदेशीले आएर मलाई लगायो भन्दैमा पनि त्यति पनि म सहन सक्दिनँ,
हो हजुर हजुर।
म देखाउन सक्छु, त्यो छ मसँग।
हुन्छ।
अनि अर्को कुरा, धेरै कुरा छ, अहिले म सबै कुरा भनिराख्न सक्दिनँ होइन।
हजुर हजुर।
यदि सरकारवाला
तर आवश्यकता परेको खण्डमा तपाईँ चाहिँ ती सब सम्पूर्ण कागजातहरू देखाउन सक्नुहुन्छ।
देखाउन मात्र होइन, देखाउन पनि सक्छु र मेरो कागजात मैले देखाएपछि ठाउँमा पुर्याएर
कार्यान्वयन हुनु पर्यो।
हुनु पर्यो। केटाले के 3 वर्ष भारी बोकेर के देखेछ त, के सिकेछ र बौलाउँदै कराउँदै हिँडिरहेको छ, भित्री कुरा के रहेछ त, बुझ्ने चासो सरकारले राख्नु पर्यो। जनताले सरकारलाई घचघच्याउनु पर्यो, यो कुरा के हो त, किन लुटिरहेका छन्, यत्तिकै त म पागल जस्तो बोलिरहेको छैन है। अनि अर्को कुरा, न्युज 24ले पनि त देखाइसकेको कुरा हो नि त, बिना त्यो पनि त मैले दिएको सबुतको आधारमा देखाएको हो नि त।
हजुर।
यदि तिनीहरू दोषी हो भने मैले देखाउने अरूहरू चाहिँ दोषी हुन सक्दैन, सबै दोषी हुन्। म त ठोकुवा दिएर, म त के, मसँग त सबुत छ, म सबैलाई समाउन सक्छु, देखाउन सक्छु।
हजुर हजुर।
जस सरकारले चासो दिनु पर्यो, देशको भलाइ चाहनु पर्यो, एकदम म सक्छु।
जानु पर्यो। पछिबाट तपाईँ न्युज 24मा जानुभयो होइन, त्यहाँ तपाईँको कार्यक्रम पनि प्रसारण भयो, तपाईँले जुन प्रमाण दिनुभयो होइन, उहाँले प्रसारण भइसके पछाडि के कस्तो प्रतिक्रिया पाउनुभयो त?
हजुर हजुर। उहाँले सुरुमा प्रोग्राम गर्दा मैले सबै सबुतहरू देखाइसकेको थिएँ, डिटेलली सबै मैले भन्नुपर्ने खुलाउनु पर्ने कुराहरू देखाएर मात्र हुँदैन, खुलाउन पनि सक्नुपर्छ, अनि बल्ल विश्वास हुन्छ।
हजुर हजुर हजुर।
यो यसरी यो यसरी भनेर स्पष्ट पार्न पनि जरुरी हुन्छ। पारे उहाँहरूले ठिक छ, हामी यो सबैलाई कानुनको दायरामा ल्याउँछौँ भन्नुभयो है, तर उहाँहरूले एउटालाई मात्र देखाएर
हजुर। पुग्दैन।
मैले के एउटालाई कानुनको दायरामा ल्याउन चाहेको हो र भन्नुभयो नि, कामबाटै निकालेको कारणले तिमीले यो बोल्यौ भन्नुहुन्छ कतिपयले भने होइन। मैले त्यो एउटालाई गर्न चाहेको होइन, मेरो त्यो एउटाको रिस होइन, यहाँ त हजारौँ लुटिरहेका छन्।
भनेपछि कोही तपाईँको व्यक्तिगत रिस कोहीसँग होइन, तर यहाँभित्र भएको कुरीति र विकृतिहरूलाई चाहिँ उजागर गर्नु खोज्नुभएको।
यो विकृति मात्र होइन, यो अपराध हो, सबैभन्दा ठुलो अपराध हो यो, बुझ्नुभयो नि। सरकार रेमिटेन्समा चलेको देश छ, सबैलाई थाहा छ। एयरपोर्टमा गएर सरकारले रेमिटेन्स तिर्नेहरूलाई नै पुरा आतङ्कवादीलाई जस्तो चेक जाँच गरेर ट्याक्स माग्ने, सानो सानो कुराको पनि फोनको धरी ट्याक्स माग्ने, उनीहरूले पठाएको रेमिटेन्स खाएर आफू बस्ने र उनीहरूलाई आउँदाखेरि त्यस्तो व्यवहार गर्ने, चित्त बुझेन मलाई।
गरेर हजुर हजुर। गर्ने। हजुर।
मैले के सोचेँ, ठिकै छ, त्यता होइन यता देखाइदिउँ न, यहाँ त अरबौँ खरबौँ छ होइन, त्यो एउटा फोन उठाइराख्न जरुरी छैन, यता छ खरबौँ, यिनीहरूले खाइरहेछ, जसले हामीलाई केही पनि दिएको छैन, सिर्फ दबाब मात्र दिइरहेको छ, हामीमाथि राज गर्न खोजिरहेको छ। यो देखाउन खोजेँ, कसैले चासो देखाउनु भएन है। त्यो रोक्नलाई रेखा थापाजी जानुभयो, म उहाँलाई भेट्न एयरपोर्ट पनि गएँ, पाइनँ भेट्नलाई है।
हजुर हजुर।
म के भन्न चाहन्थेँ उहाँलाई पनि भने, यो तपाईँ रोक्दै हुनुहुन्छ रोक्नुहोस्, तर योभन्दा यता पनि फोकस गराइदिनुहोस् भन्न चाहन्थेँ, भेट्न पाइनँ। मैले रवि लामिछाने दाईलाई भेटको प्रोग्रामलाई भेटेँ, उहाँबाट गर्न चाहेँ, तर उहाँहरूले एउटा मात्र गरिदिनु भयो। उहाँहरूले हरेक प्रोग्राममा भन्नुहुन्छ फलोअप हुन्छ, फलोअप हुन्छ, मेरो कार्यक्रमको फलोअप देख्नुभयो त? मैले दिएको त धेरैको प्रमाण थियो त, फलोअप भयो त?
हजुर हजुर।
भएन।
भन्नुभयो हामीले फलोअप गरेको छौँ, चौकी लगेको देखायो भने त्यो मेरो मैले देखाउन खोजेको कुराको फलोअप होइन, त्यो मलाई कसरी किन लग्यो भन्ने कुराको मात्र हो।
हजुर।
मलाई किन लग्यो कसरी लग्यो भन्ने कुरा पनि स्पष्ट गराउनु भएन। मलाई त किडन्याप गरेर लानुभएको थियो। सिभिलमा आउनु राति राति बिना पुर्जी, कुनै निवेदन बिना नै राति आउनु हो, ड्रेसमा पनि छैन हो, आइडेन्टिटी पनि देखाउँदैन हो, छिर्ने बेलामा रक्सी पाइन्छ भनेर छिर्छ, एकछिनपछि बाउविवाह गरिस् रे भन्छ, सबै घरबाट सबै मोबाइलहरू जफत गरेर लानुहुन्छ है।
हजुर।
के म आतङ्कवादी हुँ? के मैले आफ्नो देशमा भइरहेको व्यतिथि कालोबजारीहरू रोक्नलाई मैले देखेको कुरा मेरो जनता, हाम्रो जनता सामु ल्याउन पाइँदैन?
जस्तै पछिबाट तपाईँको यो पत्रकार सम्मेलन गर्ने कुरो पनि आएको थियो होइन? पत्रकार सम्मेलन गर्दा पनि तपाईँलाई वास्ता गरेन, पैसा माग्यो भन्ने पनि तपाईँले योभन्दा अगाडि भन्नुभएको रहेछ। खास यथार्थ के हो?
म चाहिँ रवि दाईसँग भेट्न नपाएपछि, धेरै ठाउँमा गुहारेँ, गृह मन्त्रालय गएँ, निवेदन दिएँ, रवि दाईलाई भेट्न पाइनँ भनेर त्यहाँ पनि खुलाएर लेखेँ, प्रधानमन्त्री निवास बालुवाटारमा पनि बुझाएको छु, अख्तियार दुरुपयोग अनुसन्धान महाशाखामा नि दिएँ, मसँग उहाँहरूको सबै दर्ता नम्बरहरू पनि छ होइन, त्यसको फोटोकपीहरू पनि मैले राखिरहेको छु सेभमा ठाउँ ठाउँमा।
हजुर। दिनुभयो।
कहीँबाट मेरो कुराको सुनवाई भएन। अन्तिममा यो कुरा कसरी सार्वजनिक गर्ने, धेरै गाह्रो भयो मलाई। धेरै ठाउँ धाएँ, काम थिएन, भरिया हुँ, कुनै करोडपति बाउको छोरा होइन, बाइक छैन, केही छैन, सार्वजनिक
होइन, हजुर, गाडीमा हिँड्नुपर्छ।
झोला बोकेर हिँडेँ। दुःख पीडा कति छ मलाई नै थाहा छ, कति मान्छे पछि लागिरहेका होलान् होइन, मसँग त सबुत छ, तैपनि मैले अगाडि बढ्ने आफ्नो कोसिसलाई चाहिँ कहिले हार मानिनँ।
हिम्मत हार्नु भएको छैन।
हिम्मत त अहिले पनि हारेको छुइनँ।
हजुर,
कसैले सोध्छ होला रवि लामिछानेको विरुद्धमा बोल्यो, रवि लामिछानेको 303 करोड जे होस् सपोर्टर छ भन्छ होला, मेरो पछाडि हेर्नुहोस् 301 जना, 3 करोड 1 जना छ।
सपोर्ट छ।
मेरो माइन्ड छ, मेरो हिम्मत छ।
हजुर, हिम्मत छ।
यी भनेका प्रकृतिक हुन्, अदृश्य हुन्, देख्न सक्नुहुन्न।
अदृश्य त्यसो।
तपाईँको 3 करोड होला, मेरो 3 करोड 1 छ। म रवि दाईलाई भन्न चाहन्छु, त्यस्तो डराउने व्यक्ति होइन म। किन डराउनु?
हजुर,
सत्य कुरा खोल्न डराउनु पर्छ, झुट लुकाउन डराउनु पर्छ?
भनेपछि तपाईँको मतलब रवि पनि गलत नै भन्नुहुन्छ यहाँले कि के भन्नुहुन्छ
उहाँको टिमबाट भएको जुन व्यवहारले चाहिँ मैले गलत भन्छु, किनकि उहाँ टिमको लिडर हुनुहुन्छ है।
व्यवहारले?
आज को शालिग्राम पुडासैनी कसैले नि चिन्दैन, को दीपक बोहरा कसैलाई नि थाहा छैन। मैले भेट्न त पाएको छुइनँ रवि दाईसँग होइन,
भनेपछि आजसम्म तपाईँले रविलाई भेट्नु भएको छैन?
मैले भेट्न पाएको छुइनँ। 2 दिन अगाडि उहाँको टिमबाट चाहिँ फोन आयो, तर दाइले पर्सनल्ली दाइले भाइ भनेर फोन गर्नुभएको छैन।
उहाँको टिमले चाहिँ के भनेर फोन गर्नुभएको छ?
उहाँको टिमले चाहिँ मेरो भाषणपछि चाहिँ मैले जुन लगाएको आरोपपछि चाहिँ, उहाँहरूले आरोप भन्नुहुन्छ, त्यसपछि चाहिँ भोलिपल्ट उहाँको टिमबाट मलाई फोन गर्नुभएको थियो र तिमीले पुष्टि गर्न सक्छौ भन्नुभएको थियो होइन। मसँग कल रेकर्ड पनि छ, उ गर्दाखेरि जे होस् चाहिएको खण्डमा म दिन सक्छु होइन। उहाँले चाहिँ तिमीले गरेको गल्ती हो कि होइन स्वीकार्नुहोस्, माफ माग्नुहोस्। जति उहाँको प्रश्न अनुसार यो थियो कि मैले उहाँलाई गल्ती बोलेको हुँ र मैले माफ मागोस् भन्ने उहाँको धारणा थियो होइन।
उहाँको भन्नाले को?
शालिग्राम पुडासैनी उहाँको टिमको।
हजुर, त्यो उहाँको टिमको।
हजुर,
भनेपछि पछाडि त्यो रिपोर्टर क्लबको कता के के भन्ने कुरा उठाएको थियो, खास के हो त्यहाँ चाहिँ?
म यही कुरालाई लिएर मैले रवि दाईसँग त भेट्न पाइनँ, उहाँको टिमहरूले मलाई भेट्न दिनु भएन, मलाई भेट्न दिनुहोस् भनेर मैले कति धाएँ, म मात्र होइन धेरैजना जानुभएको छ, उहाँहरूलाई कस्तो कस्तो व्यवहार गरिएको छ न्युज 24बाट, उहाँहरूले पनि उहाँहरूकोलाई पनि सोध्न सक्नुहुन्छ तपाईँहरू है, उहाँहरूले पनि भन्नुहुन्छ। मैले कहीँबाट न्याय नपाएपछि सार्वजनिक यो कुरालाई गर्नलाई म रिपोर्टर्स क्लब गएँ, ऋषि धमला सरलाई भेटेँ, भने सर यस्तो यस्तो भयो, न्युज 24ले फलोअप गरेन मेरो प्रोग्रामको, मसँग धेरै सबुत छ, मैले रवि दाईसँग कुरा गर्छु भन्दा उहाँको टिमहरूले मलाई उल्टै जबरजस्ती धम्काउनु भयो होइन, थर्काउनु भयो, भेट्न दिनु भएन।
हजुर।
यहाँ चाहिँ गलत भइरह्यो होला, सायद रवि दाईलाई पनि थाहा नहोला, तपाईँको प्रोग्राममा रवि दाईलाई बोलाउनुहोस्, म उहाँसँग सिधा कुरा गर्न चाहन्छु भने उहाँले भन्नुभयो यस्तो गर्न मिल्दैन, यहाँ आउनुहोस्, पत्रकार सम्मेलन गर्नको लागि हाम्रो यहाँको फी लाग्छ, चार्ज लाग्छ, 20-25 हजार लिएर आउनुहोस्, अहिले मान्छे धेरै छ, लाइनमा बस्नुहोस्, 2-3 दिनपछि पालो आउँछ, हामी बोलाउँछौँ भन्नुभयो।
हजुर,
मैले भने भारी बोक्ने मान्छे हुँ सर, मेरो 25,000 कहाँबाट ल्याउनु, त्यही पनि कति महिना भइसक्यो मैले काम गरेकै छैन।
25,000 कहाँबाट ल्याउनु? हजुर।
त्यो पनि मैले मेरो लागि मात्र गर्न खोजेको कुरा होइन, तपाईँलाई मैले सबुत देखाएँ, प्रमाण देखाएँ, तपाईँलाई थाहा छ।
हजुर।
उहाँले भन्नुभयो हो ठिक छ केटा, तैँले राम्रो गरेको छस् पनि भन्नुभयो, त्यस्तो नराम्रो हजुर भन्नुभयो।
भनेपछि धमलाले। हजुर।
अनि ठिक छ केटा भन्नुभयो होइन। उहाँले के भन्नुभयो भने ठिक छ तिम्रो साउको नम्बर देऊ, के हो तथ्य म बुझ्छु भन्नुभयो, मैले दिएँ होइन।
हजुर।
तर उहाँले मेरो प्रोग्रामलाई म त पछि म त तिम्रो इन्टरभ्यू लिन्छु, तिमी बोल्न सक्छौ भन्ने कुराहरू गर्नुभयो होइन।
हजुर हजुर हजुर।
मैले भने सक्छु, किन नसक्नु। मैले फोन नम्बर लिएर गएँ, उहाँको फोन नम्बर दिनुभयो, मैले फोन नम्बर लगेर गएँ। पछि दुई तिन पटक फोन पनि गरेँ, उहाँले कहिले रिसिभ गर्नु भएन, कहिले रिसिभ गरेर मिटिङमा छु भन्नुभयो, कहिले कहाँ छु भन्नुभयो, यस्तै कुरा भयो।
रिसिभ गर्नु भएन। हजुर।
मैले त्यहाँबाट पनि अब म माथि न्याय होला, रवि सरलाई बोलाउनु होला र मैले भेटौँला भन्ने आशा त्यागिदिएँ।
त्यही भनेपछि यी सारा सबैसँग रुष्ट हुनुहुन्छ।
हजुर, एकदम रुष्ट छु।
रुष्ट हुनुहुन्छ।
किन रुष्ट छु भने
हजुर हजुर
परी तमाङ जनता जान्न चाहन्छन् प्रोग्राममा परी तमाङलाई बोलाएर
हजुर हजुर।
आमा छोराछोरी बाउबाजे नातिले हेर्ने प्रोग्राम हो, जनता जान्न चाहन्छन् त्यस्तो प्रोग्राम हो है। नामै काफी छ, जनता जान्न चाहन्छन्, सिधा कुरा जनतासँग, यी प्रोग्रामहरूको नामै काफी छ है।
जनता हजुर हजुर।
त्यस्तो प्रोग्राममा के परी तमाङ नेपालको चेली होइन, उहाँलाई बोलाएर उहाँलाई यस्तो उस्तो सुन्नै नसक्ने शब्दहरू कटहरू सोध्नुहुन्छ, त्यो गर्न उहाँलाई मिल्यो। के मैले चाहेको कुरा उहाँको मिडिया भनेको चौथो अङ्ग राष्ट्रको, के उहाँले म गरिब छु त मसँग सबुत छ त, प्रमाण छ त, के त्यसलाई चाहिँ कार्यान्वयन गर्न मिल्दैन, छानबिन गर्न मिल्दैन?
मिल्दैन।
यत्रो भ्रष्टाचार कालोबजारी भइरहेछ, त्यसलाई चाहिँ अगाडि ल्याउन मिल्दैन, टाइम छैन उहाँहरूसँग है। एउटा प्रोग्रामको 20,000 लिनुहुन्छ है, दिनमा 4-5वटा प्रोग्राम हुन्छ, त्यही प्रोग्राम गरे मध्येमा मलाई पैसा नलिकन ल 2 मिनट बोल न त सबै मिडिया भएको बेलामा भन्न सकिन्न थियो।
हजुर हजुर। हुन्छ। एकदम।
त्यो जान्छ प्रश्न है। के पैसै कमाउन मात्र बसेको खोलेको हो त? रिपोर्टर्स क्लब के पैसै कमाउन मात्र खोलेको हो त? होइन नि। जनतालाई अलिकति भलो हुने कुरामा त अलिकति सपोर्ट हुनु पर्थ्यो उहाँबाट नि। के फाइदै मात्र हेरेर हुन्छ त?
हजुर। हुन्छ हजुर।
कुरा चाहिँ ठुलो ठुलो देश बनाउने, जनता जगाउने, शिक्षा दीक्षाको कस्तो कस्तो प्रश्न सोध्नुहुन्छ उहाँले मन्त्रीज्यूहरूसँग है।
हजुर हजुर।
उहाँले गर्नुपर्ने कर्तव्य चाहिँ गर्नुभएको छ त? उहाँको कर्तव्य बन्दैन? मैले गरेको कुरा के उहाँले चाहिँ भात खानुहुन्न? उहाँलाई चाहिँ लुटेको छैन, उहाँलाई चाहिँ ठगेको छैन? यो भन्न चाहन्छु कि म।